अलिक हल्का म्युजिक लगाऊ ल, माथिको म्युजिक बेस हुँदैछ। आजको वचन छ क्रोधलाई अथवा रिसलाई कसरी नियन्त्रण गर्ने। हामी मान्छे हौ, हामी प्रत्येकलाई रिस उठ्छ। यहाँ कोही छ जसलाई रिस उठ्दैन? कोही छ? कतिजनालाई रिस उठ्छ? ल हात उठाउँ त। म पास्टरबाट हात उठाउँदैछ यहाँ, नलजाउनुहोस्, नशर्माउनुहोस् न, पास्टरबाट हात उठाउनु, मलाई पनि रिस उठ्छ। कोही छ? कतिजना कति धर्मी हो तपाईँहरू, होइन? स्वर्गदूत हो क्या तपाईँहरू? कतिजना रिस उठ्दैन त्यो पनि हात उठाउँदैन, कतिजना रिस उठ्यो पनि उठाउँदैन भने के चाहिँ हो तपाईँ? कतिजना रिस उठ्छ? अहिले रिसाउनु छोड्नु भयो, तर कतिजना रिस उठ्थ्यो? अब तपाईँ धर्मी हुनुभयो नि त, रिस उठ्दैन, ठिकै छ। कतिजनालाई रिस उठ्थ्यो? ओके। कतिजनाले रिसमा हिर्काएको छ आफैलाई होइन अरूलाई? कतिजनाले रिसमा अरूलाई हिर्काएको छ? कतिजनाले बेल खोलेको छ? हजुर, ल कतिजनाले दाँत भाँचेको छ? छ? अलिकति त्यो अलिकति सिभियर हुन्छ है, भन्ने गाह्रो पर्छ। तर आज हामी हेर्नेछौँ क्रोधलाई कसरी नियन्त्रण गर्ने। हामीलाई रिस उठ्छ, हामी रिसाउँछौँ, तर रिस चाहिँ परमेश्वरबाट होइन, परमेश्वरको गुण होइन, परमेश्वरको स्वभाव होइन। र आज हामी हेर्नेछौँ बाइबलबाट के चाहिँ बेसी होइन, धेरै कुरा हो होला, तर म तपाईँलाई समयलाई मध्यनजर राख्दै यहाँ तपाईँलाई म केही कुरा आज सिकाउन चाहन्छु। ध्यानसँग सुन्नुहोला, यो प्र्याक्टिकल वचन, यो व्यवहारिक हो। हामी वचन त पढ्छौँ तर त्यसलाई कहिले हामी लागू गर्दैनौँ। हेर्नुहोस् है, याकुब 1:19 अनि 20 भन्छ, यसकारण मेरा प्रियहरू हो, सबैले भन्नु त, यसकारण मेरा प्रियहरू हो, हरेक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो, रिसाउनमा ढिलो होस्, किनभने मानिसको रिसले परमेश्वरको धार्मिकता उत्पन्न गर्दैन। अब ध्यानसँग सुन्नु होला है, यहाँ याकुबले भन्दैछन्, मेरा प्रियहरू, हरेक मानिस सुन्नमा चाहिँ छिट्टो अरे, अनि बोल्नमा के अरे ढिलो। त्यति मात्र होइन, रिसाउनुमा पनि के हुनु अरे ढिलो। तर उल्टा हुँदैछ, हामी सुन्नमा के भन्दैछ छिटो भन्दैछ, सुन्नमा के भन्दैछ यहाँ हामी के गर्छौँ ढिलो हुन्छौँ। बोल्नमा छिटो अनि रिसाउनमा पनि हामी के गर्छौँ छिटो हुन्छौँ। तर बाइबलले ठिक उल्टा भन्छ, सुन्नमा चाहिँ हामी छिटो हुनु अरे। हामी अर्काको कुरालाई सुन्नुहोस् पहिला, उसको कुरालाई बुझ्नुहोस् पहिला। आज धेरैपल्ट रिसले नि, मैले हेरिराखेको थिएँ, रिसले के गर्दो रहेछ नि भने तपाईँको थटलाई, तपाईँको विचारलाई त्यसले कब्जा गर्दो रहेछ। तपाईँको रिस जब उठ्छ नि, तपाईँको खुनको प्रेसर के हुन्छ छिटो हुन्छ, खुन के हुन्छ छिटो छिटो बग्न थाल्छ अरे। जब रिस उठ्छ नि, यो ज हुन्छ नि, यो टाइट हुन्छ अरे। याद गर्नुहोस्, यो स्वभाव हो। रिस उठ्दाखेरि यो के हुन्छ अरे टाइट हुन्छ। यसै कारण रिस उठ्दा यस्तो गर्छ कतिजना, कट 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 गरेर दाँत किट्छ कतिजना रिसले। कतिजनाको यो हुन्छ नि गिजा के भन्छ यसरी यसो यसो कडा हुन्छ होइन। अनि कतिजनाको हार्टबिट के हुन्छ, हृदयको गति के गर्छ बढ्न थाल्छ, ब्लड सर्कुलेसन एकदम तातिएर जान्छ। याद गर्नुहोस्। अनि त्यसले शरीरलाई त्यो के गर्छ नियन्त्रण गर्छ त्यसले। याद गर्नुहोस्, यहाँ बाइबलले भन्छ रिस गर्नमा के अरे छिटो ढिलो, रिस गर्नमा ढिलो। याद गर्नुहोस्। यसै कारणले यो एउटा के हो इमोसन हो, रिस एउटा इमोसन हो, आवेश हो। यो रिसले प्रतिक्रिया देखाउँछ। तपाईँ रिसाउँदाखेरि के गर्नुहुन्छ? तपाईँ झगडाको मुडमा हुनुहुन्छ, रिस उठ्दाखेरि हामी नबोल्ने कुरो बोली पठाउँछौँ। रिस उठ्दाखेरि गाली बकी पठाउँछौँ। रिस उठ्दाखेरि कोसँग बोल्दैछु, त्यो व्यक्ति को हो, कति ठुलो हो, कति आदरणीय हो, त्यो बिर्सिन्छौँ। रिसले राम्रो मित्रतालाई खतम गर्छ। रिसले बुढाबुढीलाई अलग गर्छ। रिसले परिवारमा त्यसले गडबडी ल्याउँछ। रिसले मण्डलीलाई विभाजन ल्याउँछ, अमेलमा ल्याउँछ, अशान्तिमा ल्याउँछ। याद गर्नुहोस्, रिस सबलाई उठ्छ, तर मैले भन्दै जान्छु रिस कतिको डरलाग्दो हुँदो रहेछ। अस्ति मैले हेर्दै थिएँ, अचानक पास्टर आमाको मोबाइल हेर्दाखेरि मैले हेर्दै थिएँ, त्यहाँ एउटा मान्छेले आफ्नै नानीलाई पछाडि पछाडि मार्दै थियो। त्यो रिल के थियो, नानीलाई के गर्थ्यो, पछाड्यो, फेरि उठायो, फेरि पछाड्यो, फेरि उठायो, फेरि पछाड्यो, पछाडि पछाडि त्यो नानीलाई मार्यो। किन? बुढीलाई आफ्नो रिस देखाउनको लागि। रिस पनि मान्छेले के गर्दैछु त्यो बिर्सिन्छ। धेरै देखेको छ मैले, रिस गर्छ पछि पश्चाताप गर्छ। याद गर्नुहोस्, यसै कारणले रिसलाई बुझ्नुहोस्। बाइबलले भन्छ रिस गर्नमा ढिलो। हाम्रो परमेश्वर छिट्टो रिसाउने परमेश्वर होइन, उहाँ क्रोध गर्ने परमेश्वर होइन। उहाँको क्रोध छोटो समयको निम्ति हुन्छ अरे, तर उहाँको प्रेम चाहिँ सदाको निम्ति अनन्तसम्म छ। याद गर्नुहोस्, यो भनौँ न रिस चाहिँ के भन्छ, त्यसलाई भन्छ अझ अर्को अलिकति हाई लेभलमा चाहिँ रात भन्छ। क्रोध, क्रोधमा मान्छे अन्धा हुन्छ। क्रोध हुँदाखेरि त्यो मान्छेको आँखा रातो हुन्छ, त्यो आँखा मान्छे त्यो आफैलाई कन्ट्रोल गर्न, नियन्त्रण गर्न सक्दैन उसले। म अनुभवको साथमा तपाईँलाई बोल्दैछु। म रिस हुँदा, रिस उठेपछि मान्छे बोल्न छोड्छ, रिस उठेपछि मान्छे चर्च जान छोड्छ, रिस उठेपछि त्यो व्यक्तिलाई कुनै फरक पर्दैन, त्यहाँबाट त्यो व्यक्ति फेरि दुश्मन हुन्छ। याद गर्नुहोस्, बाइबलले भन्छ मानिस सुन्नको निम्ति छिटो, बोल्नमा ढिलो, अनि रिसाउन पनि के होस् अरे, ढिलो होस्। यो गुण, यो स्वभाव चाहिँ हामीमा आउन पर्छ। आज यो रिसले कति परिवार बर्बाद भएको छ। एउटा मान्छेले अस्ति भर्खर मैले एउटा सानो भिडियो हेर्दै थिएँ, 32 पल्ट आफ्नै बुढीलाई चाकु हिर्काएर मारे उसले। कतिपल्ट, कति चाकु अरे? 32 पल्ट चाकु हिर्काएर उसलाई मार्यो। सायद 2-3 चाकुमा त मर्यो होला नि, तरै पनि त्यो मान्छेको रिस मरेन। धेरैपल्ट रिस मरिसकेपछि तपाईँलाई थाहा हुन्छ मैले के गर्दैछु। एउटा ठुलो साइन्टिस्ट बेङ्गलोरमा, उसले आफ्नै बुढीलाई पोइजन हालेर मार्यो। लगभग 60 वर्ष पुगेको, झन्डै झन्डै पुगेको व्यक्ति। उसलाई सोधे किन तिमीले त्यो गर्दाखेरि चाहिँ उसले भन्यो मेरो बुढीको मलाई धेरै चिन्ता थियो, मलाई केही भइहाल्यो भने, मरिहाल्यो भने मेरो बुढीलाई कसले हेर्ने? त्यसको के सल्युसन, त्यसको त्यो समाधान त्यो हो? याद गर्नुहोस्, उसले आफैलाई मारेन, तर उसले आफ्नो बुढीलाई, आफ्नै पत्नीलाई उसले पोइजन गरेर मार्यो। धेरैपल्ट नि हामी रिसले नि, रिसको आँखा हुँदैन भन्छ। धेरैपल्ट हामीलाई रिस उठ्छ, तर होसियार। त्यो समय सोच्नुहोस्, यो रुममा अहिले अब लाइट जाने बित्तिकै लाइट गइहाल्यो अरे, के गर्ने तपाईँले? जेनेरेटर छैन, के गर्ने? तुरन्त तपाईँको हात कहाँ जान्छ? मोबाइलमा जान्छ। अनि मोबाइल तपाईँ अन गर्नुहुन्छ, काम चलाऊ। दिमाग आउँछ नि त मैले मोबाइल अन गर्नुपर्छ। रिस उठ्दैछ, रिस उठ्दैमा पनि होस त हुनु पर्यो नि त। मैले के गर्न आँटेको छु, के गर्दैछु? रिसको बेलामा आमा बाउले नानीहरूलाई डरलाग्दो उयो गर्छ, अत्याचार गर्छ। याद गर्नुहोस्, रिस आउँछ जान्छ, तर रिसको बिचमा तपाईँले के गर्दै हुनुहुन्छ तपाईँ बहुत होसियार हुनुपर्छ। आमेन। यसै कारण बोल्नुभन्दा अगाडि पहिला सुन्ने कोसिस गर्नुहोस्। उसको कुरा सुन्नुभन्दा अगाडि कहिले पनि हात नचलाउनु। पहिला let him finish. पहिला उसलाई आफ्नो के गर्नु, उसको आफ्नो आफ्नो कुरालाई राख्न दिनुहोस्। किन धेरैपल्ट मिसअन्डरस्ट्यान्ड, नबुझेको कुराले पनि तपाईँलाई रिस उठेको हुन्छ। धेरैपल्ट तपाईँको गल्तीले नै तपाईँ रिसमा हुनुहुन्छ। याद गर्नुहोस्, यो एउटा आवेश हो। हरदम आवेशले प्रतिक्रिया देखाउँछ, इमोसन देखाउँछ, त्यसले रियाक्सन देखाउँछ, त्यसले प्रतिक्रिया देखाउँछ। तर तपाईँले के गर्दै हुनुहुन्छ? रिसको बेलामा नि हामी कसैले उसलाई कन्ट्रोल गर्न सक्दैन। रिसको बेलामा कसैले सम्झाउँदा उसले सम्झिँदैन। रिसको बेलामा कसैले बुझाउँदा उसले बुझ्दैन। रिसको बेलामा कसैको सल्लाह काम आउँदैन। तपाईँ आफै हुनुहुन्छ तपाईँको रिसको जिम्मेदारी। यसै कारणले गर्दा धेरैपल्ट हामी आफैलाई रिसमा चाहिँ आफैलाई कन्ट्रोल गर्न सकेनौँ भने चाहिँ के हुन्छ थाहा छ? परमेश्वरको उद्देश्य के हुँदैन, पुरा हुँदैन। यहाँ त्यही भन्दैछ, किनभने मानिसको रिसले परमेश्वरको धार्मिकतालाई उत्पन्न गर्दैन। परमेश्वरले के चाहँदै हुनुहुन्छ तपाईँले त्यो गर्न सक्नुहुन्न। तपाईँ रिसले चाहिँ नि तपाईँलाई नि रिसले यस्तो यस्तो तपाईँलाई गर्न कर लगाउँछ जुन तपाईँले गर्नु हुँदैन। रिसले तपाईँलाई बोल्नमा तपाईँलाई यस्तो गर्छ जुन तपाईँले बोल्नु हुँदैन। याद गर्नुहोस्, रिसलाई बुझ्नु हामी। What Bible says about the anger. रिस, क्रोध। हामी मान्छे हौँ, हामीलाई रिस उठ्छ अरे। त्यही त भनेको छ नि त, रिस गर्नुमा ढिलो भनेको छ नि त। भने रिसाउनु भन्दा अगाडि पहिला सोच्नु भनेको। हामी रिसाइहाल्छौँ, होइन? रिसाउनु भन्दा अगाडि पहिला ढिलो भनेको छ नि त। भने रिस त उठ्दो रहेछ नि त। बाइबलले पनि भन्दैछ रिस त उठ्दो रहेछ नि त। ढिलो गर्नु भनेको छ, छिटो होइन। रिसलाई नि मौका नदिनुहोस्। रिस तपाईँमाथि हाबी हुन चाहन्छ। आत्मिक मान्छेलाई पनि त्यसले बिगार्न चाहन्छ। रिसले तपाईँको गवाईलाई बिगार्छ। याद गर्नुहोस्, आज रिसमा मान्छे डिभोर्समा जान्छ, तलाकसम्म जान्छ, राम्रो राम्रो साथीहरू शत्रु भएर जान्छ। 30, 40, 50 वर्ष बिताएको पति अनि पत्नी पनि टाढो भएर जान्छ रिस। यसै कारणले बाइबलले भन्छ रिसाउनमा ढिलो गरोस्। रिसाउनमा रिस त उठ्दैछ, तर रिसाउनमा के अरे ढिलो। किनभने मानिसको रिसले परमेश्वरको धार्मिकता उत्पन्न गर्दैन। You're not going to fulfill God righteousness. धार्मिकता भनेको चाहिँ स्वभाव, परमेश्वरको स्वभाव हो त्यो। परमेश्वरको इच्छालाई त्यसले पुरा गर्दैन। रिस उठ्यो तपाईँलाई, रिस उठ्यो तपाईँलाई पश्चाताप हुनुपर्छ। बुझ्दै हुनुहुन्छ? आमेन। अनि यसको कारणले गर्दा जुन मान्छेमा धैर्यता छैन, जुन मान्छेमा सहनशीलता छैन, सहने शक्ति छैन भने त्यो व्यक्तिलाई छिट्टो रिस उठ्छ। त्यसै कारणले गर्दा सहनशीलता, धीरज भन्ने कुरो चाहिँ हुनुपर्छ। रिस उठ्दैछ तर त्यसलाई सोच्नुहोस्, have some thought, किन मलाई रिस उठ्दैछ? याद गर्नुहोस्, बाह्य कारणले गर्दा, अरू कारणले गर्दा तपाईँलाई रिस उठ्छ, तर त्यो रिसले तपाईँलाई नै मार्छ। त्यो हानि गर्छ। एउटा एक्जाम्पल, एउटा मान्छे ड्राइभर छ, पछाडि एउटा मान्छे प्यासेन्जर लिएर ओला ड्राइभरले गाडी चलाउँदैछ। अनि त्यो व्यक्ति जहिले पनि ट्राफिक कुनै पनि गाडी आउँछ रिस उठ्छ उसलाई। तपाईँले देख्नुहुन्छ गाडी बग्दा बस्दाको कति ड्राइभरले गाडी बगेको सुन्नुभएको छ? अनि उसलाई रिस उठ्छ, कुनै पनि गाडी आयो त्यसलाई रिस उठ्छ, किनभने गाडीले झन्डै झन्डै उसलाई हिर्कायो होला, उसले ट्राफिक रुललाई मानेन होला, ऊ सही होला, किन अगाडिको व्यक्तिले रुल अनुसार त्यसलाई गाडी चलाएन, रिस उठ्यो उसलाई, स्वाभाविक हो। अघि पछाडिको मान्छेले हेर्छ अरे, यो एकपल्ट होइन, दुईपल्ट होइन, तिनपल्ट, जति पनि हुन्छ त्यसको रिस अझै बढ्दै जाँदैछ। पछाडि बस्ने मान्छेले एउटा भन्यो अरे एउटा कुरा, हेर मैले देख्दैछु कुनै पनि गाडी सामने आउँदाखेरि अलिकति ट्राफिक रुललाई अलिक त्यसले उयो गर्दाखेरि तँलाई रिस उठ्दो रहेछ। अर्को पालि त्यो यस्तै गाडी तेरो अगाडि आयो भने म तँलाई 1000 रुपियाँ दिन्छु। के भने अरे? के दियो भने अरे? म तँलाई के दिन्छु? 1000 रुपियाँ दिन्छु, तर तँ नरिसाउनु भने अरे। अनि गाडी चलाउँदैछ, ठ्याक्क एउटा गाडी आएर रोकिदियो अरे। त्यसको मुखबाट रिस आएन, त्यसको मुखबाट बोली आएन, पछाडि हेरे अरे। किन? 1000 रुपियाँ पाउँदैछ त्यसले, उसलाई फाइदा हुँदैछ, खुसी भएर त्यो मान्छेसँग रिसाएन, केही भनेन उसले, पछाडि हेरेर प्यासेन्जरलाई। याद गर्नुहोस्, रिस गर्नु नगर्नु त्यो तपाईँको निर्णय हो। मलाई रिस उठ्यो गरे, के गर्छस्? आमामा, रिसमा धम्की हुन्छ नि, फेरि रिसमा मान्छे चिन्दैन। याद गर्नु, हामीलाई सहनशीलताको आवश्यकता छ। सब नानीहरू अगाडि आएर बस, यता यता नानीहरू यता हो, बुझ्दै हुनुहुन्छ? क्रोध गर्नमा के गर्नु अरे? रिस गर्नमा के अरे? छिटो कि ढिलो? मण्डली कतिजना छिटो भन्दैछ। रिस गर्नमा ढिलो कि छिटो? रिस गर्नमा ढिलो। कसले भन्दैछ? हाम्रो पास्टरले भनेको नभन्नु, पास्टरले भनेको होइन, बाइबलले भनेको। आमेन, आमेन। बुझ्दै हुनुहुन्छ? हालेलुया। दोस्रो, क्रोधलाई अथवा तपाईँको रिसलाई पापमा परिवर्तन हुन नदिनुहोस्। तपाईँको रिसलाई पापमा परिणत हुन नदिनुहोस्। मैले अघि भने नि, रिस उठ्छ, रिस ढिलो उठेको होस्, रिस चाहिँ के गरेको होस्। अनि रिस उठ्ने पनि एउटा उमेर हुँदो रहेछ। आमामा, मेरो जवानीमा नि मलाई रिस उठ्ने बित्तिकै म त नेभीको बक्सर हो, कोहीसँग सानो हुन चाहँदैन, कोहीसँग सरेन्डर गर्न सक्दैन। म रिस उठेको त म बेल्ट निकाल्थेँ। म एकपल्ट नि, म भन्न चाहदिनँ को व्यक्ति हो, अहिले ठुलो पास्टर, ठुलो वर्सिपर छ अरे, उसको आमा बाउको झगडा भयो, यस्तो झगडा मातेपछि बुढी कुटिहाल्ने। अरू बेला त एकदम राम्रो, डार्लिङ डार्लिङ डार्लिङ, मातेपछि त्यहाँबाट निस्कियो त्यसको मुखबाट रिसले नि मान्छेलाई कुकुर बनाउँछ। बुढीलाई कुटेर, नानीहरूलाई कुटेर, खानापिना सबै कुदेर गयो। म पनि गएँ, मैले सहन सकिनँ। त्यो मान्छेलाई मैले यसो समातेँ, यसरी खिच्रो समातेको कि, अनि यसरी हिर्काएको मैले, हेर्नुहोस् है, यसरी हिर्काएको। फेरि नेभीको बक्सर हो म, ब्यान्टम वेटको 48 किलोको बक्सर हो म। मैले यसरी हिर्काएको कि, मैले हिँड्नु त मुखमै के भयो कसो भयो, त्यसको मुख यसरी गयो, यहाँ हात यसरी भित्र पसेको, मेरो काठको घर त यत्रो भित्र पसेको, याद गर्नु, यति भित्र पसेको। अब त्यो मुखमा लागेको के हुन्थ्यो होला? धेरैपल्ट हामी जवानीमा घमण्ड गर्छ। धेरैजना रिसमा घमण्ड गर्छ। मेरो बाउ पुरा रिसा थियो कि त्यो रिस नि म माथि आएको छ। आमामामामा, प्रेत, बाउको प्रेत आत्मा आयो क्या। बाउको स्वभाव होइन, परमेश्वरको स्वभाव। रिस उठ्थ्यो। मुसाले पनि एकै घुसेमा मान्छे मारेको, रिस उठे त मार्यो होला नि, एक घुसी हानेको खत्तम। तर त्यही मुसालाई बाइबलले गएर पछि भन्छ, Moses was the most humblest man on the face of the earth. मुसा जस्तो नम्र व्यक्ति पृथ्वीमा कोही पनि थिएन भन्छ। भने हामी परिवर्तन आउनुपर्छ। आमेन। रिसाउनमा ढिलो अनि रिसलाई चाहिँ पापमा परिवर्तन हुन नदिनुहोस्। रिस उठ्छ तर रिसलाई नियन्त्रण गर्न सिक्नुपर्छ। इफिसी 4 अध्याय 26 अनि 27 पदलाई पढ्दैछु। रिसाओ तर पाप नगर। बुझ्दै हुनुहुन्छ? सबैले भन्नुहोस् त, रिसाओ तर पाप नगर। आमा, फेरि यो नभन्नु नि पास्टर बाबुले रिसाउ भनेको छ, गएर फेरि रिसाउने। कतिजना बुढाले बुढीलाई नि रिसमा नि हिर्काउने गर्छ। म त्यस्तो बुढालाई भन्छु, बुढीलाई हिर्काउनु भन्दा अगाडि पहिला आफैले हिर्काऊ। जब पनि तिमीलाई रिस उठ्छ, बुढीमाथि हात उठाउने भन्दा आफैले हिर्काउ न तिमी। त्यो भन्छ नि, माइकालाल भन्छ नि, माइकालाल हो भने के गर्छ अरे? बुढीलाई हिर्काउनु भन्दा पहिला आफैले हिर्काउ। कति जोडले हिर्काउनु चाहन्थ्यो आफैले हिर्काओस्, हिर्काएर देखाओस् न, सक्छ। किन बाइबलले भन्छ आफ्नो श्रीमतीलाई आफ्नो शरीर चाहिँ प्रेम गर्नु। तपाईँले आफ्नो शरीरलाई प्रेम गर्नुहुन्छ, तपाईँको श्रीमतीलाई पनि प्रेम गर्नुपर्छ, किन तपाईँको शरीरको अङ्ग हो। आमेन। नानीहरू भन्दैमा तपाईँ नानीहरूलाई हिर्काउने सर्टिफिकेट पाउनु भएको छैन तपाईँले। कति आमा बाउ मैले देखेको छु। मेरो आमा रिसाउँदाखेरि नि मेरो यत्रो डन्डाले यसरी हात माइली दिदी छ डाक्टर अशोकको श्रीमतीलाई पुरा मात्ने आमा, त्यति बेला हाम्रो आमा हिन्दू हुनुहुन्थ्यो, हिर्काएको बङ्गै यसरी हात तोडिदिएको। अर्काको घरमा एक महिनासम्म बस्नु पर्यो मेरो दिदीलाई त्यहाँ लगेर पुरा उ गर्छ नि। याद गर्नुहोस्, धेरैपल्ट हामी रिसलाई नियन्त्रण गर्न सक्दैनौँ। रिस त उठ्छ, तर याद गर्नुहोस्, रिसलाई पाप हुन नदिनुहोस्। रिसमा चाहिँ पाप हुन्छ, रिसमा हत्या हुन्छ, रिसमा बक्सिङ हुन्छ, रिसमा लडाइँ हुन्छ। यही हैदराबादमा हो, यही हैदराबादमा हो। एउटै टिभी थियो। अब आमा हो मान्छे, आमाले अब कुन चाहिँ टिभी हेर्ला? अन्य जातिले भक्तिको टिभी हेर्ला, यदि कुनै टिभी, छोरालाई अर्कै टिभी हेर्ने, अर्कै च्यानल हेर्ने। आमा झगडा, आमा छोरामा च्यानलको लागि कुन चाहिँ च्यानल हेर्ने, त्यो च्यानलमाथि झगडा भयो। थाहा छ के भयो? त्यो छोराले आमालाई रेट्यो, 36 पल्ट चाकु हिर्कायो बुढी आमालाई। अब के गर्नु, अरूलाई भन्न सक्दैन, उसले रिसमा त मारि त हाल्यो। लास्टमा उसले पानीको ट्याङ्कीमा हाल्यो। गाउँको मान्छेले आमा खोज्दैछ छैन, लास्टमा गनाउन थाल्यो। यसो हेरेको त छोराले मारेर आमालाई कहाँ हालेको रहेछ? पानीको ट्याङ्कीमा। रिसमा नि हत्या हुँदा पनि त्यो मान्छेले एहसास गर्न सक्दैन, रियलाइज गर्न सक्दैन। यसै कारणले भन्छ, रिसाउ तर पाप नगर, घाम झुल्किनु भन्दा पहिल्यै तिमीहरूको रिस मरोस्। रिस त गर तर के नगर अरे? पाप नगर। रिस त गर तेरो के नगर अरे? पाप। रिस पापमा परिवर्तन हुँदैन। रिस उठ्छ तर रिसलाई कन्ट्रोल गर्न सकिन्छ। रिस उठेर तपाईँ कन्ट्रोल गर्नुहोस् न। रिस उठ्यो तपाईँले आफ्नो हात खुट्टालाई बाँधेर बस्नुहोस् न। रिस उठ्यो आफ्नो मुखलाई बन्द गरेर राख्नुहोस् न। बोल्न मन लाग्दैछ, गाली बक्नु मन लाग्दैछ, भन्नु मन लाग्छ, गर्नुहोस् न, तर मुख खोलेर पाप नगर्नुहोस्। याद गर्नुहोस्, याद गर्नुहोस्। जतिजना आमा बाउले छोराछोरीलाई कुट्छ नि, उनीहरूलाई म भन्दैछु, छडी लगाउनु तरिका छ एउटा, तर यति डरलाग्दो नकुट्नु। याद गर्नुहोस्, हाम्रो आमा बाउले यति साह्रो कुट्थ्यो कि हामीलाई, आमा बाउ त छोडिदिनुहोस्, आमाले यति साह्रो हामीलाई कुट्ने, खाना नदिने, बाहिर राख्ने, तर बाहिर कुरिराखेको हुन्थ्यो हामी, कहिले आमाको रिस मर्छ, आमाले खाना खान बोलाउँछ। अहिलेको नानीलाई त्यो गरेर हेर्नुहोस् त, गरेर हेर्नुहोस् त, हामी पर्खिराखेको हुन्छ कहिले आमाले मलाई बोलाउँछ, फेरि मलाई माया गर्छ। आजकलको नानीले त्यो सोच्दैन, त्यो नानीले कुनै पनि कदम उठाउन सक्छ। अमेरिकामा एउटा ठुलो पास्टरलाई नि छोरीलाई केही भन्दा गर्दाखेरि त्यो नानीले पुलिसलाई बोलाएर बाबुलाई हतकडी लगायो। ठुलो पास्टर, इन्टरनेसनल पास्टर हो। याद गर्नुहोस्, रिस त गर तर के नगर, पाप नगर। तिम्रो रिस घाम अस्ताउनु भन्दा अगाडि तिम्रो रिस चाहिँ के भएको होस्, के भएको होस्, मरेको होस्, खतम। बुढाबुढीको झगडा किन परालको आगो बनिन्छ? आमा, बुढाबुढीको रिस याद गर्नु, जति तपाईँ क्लोज हुनुहुन्छ रिस उठेपछि उल्टा हुन्छ। 63 के हुन्छ? 36। नेपालीमा 63 के हुन्छ? 36 भएर जान्छ। एकजनाको मुख यता, अर्कोको मुख उता। रिसमा बोल्नु मन लाग्दैन, रिसमा बदला लिनु मन लाग्छ, मन दुखाउनु मन लाग्छ, चोट पुर्याउनु मन लाग्छ। याद गर्नुहोस्, बाइबलले भन्छ, म भन्दैछु, प्र्याक्टिकल कुरा बोल्दैछु, म इसाईहरूको निम्ति बोल्दैछु, यो अन्य जातिको निम्ति पनि यो व्यवहारिक वचन हो। रिस त गर तर के नगर, रिसको बेलामा पाप चाहिँ नगर्नु। मलाई खुसी लाग्यो अस्ति हाम्रो दीपक भाइले आएर भन्यो, यति साह्रो रिस उठ्यो, उसले पनि लगायो, तर पश्चाताप त भयो नि त। के भयो? खुसी लाग्यो, सुधार पनि भयो नि त, उसको सुधार पनि भयो, तपाईँको पनि त सुधार हुनु पर्यो नि त। होइन, मैले गल्ती गरेको थाहा भयो, रिसमा के गर्यो? पड्काइदियो। तर त्यो कुरो आएर यहाँ भन्यो नि त, मैले त्यो गल्ती गरेँ। धेरैपल्ट रिसमा गरेपछि कतिजनाले नि मर्डर गरेपछि पनि आफ्नो गल्तीलाई मैले ठिक गरेँ, हत्या गरेर पनि उसले भन्छ I am not wrong. ठिकै रङ हो उसले, हो त्यो मान्छे त्यो मर्डरको योग्य होला, उसलाई मार्ने मर्ने नै उयो होला, तर पनि मार्ने त तिमी हो नि त। पश्चाताप भन्ने कुरो त हुनु पर्यो नि त। यसै कारणले भन्छ रिस त गर त के नगर, भन्नुहोस् न, रिस त गर तर पाप नगर। तपाईँको साथीलाई भन्नुहोस् न, फ्रेन्डलाई, तपाईँको साथीलाई रिस त गर्नुहोस् तर पाप नगर्नुहोस्। आमेन। अनि के गर्नु अरे? सूर्य अस्तभन्दा अगाडि तपाईँको रिस चाहिँ के गरेको होस् अरे? मरेको होस्, खतम, रिस खतम। जस्तो घाम झुल्क्यो तपाईँको रिस पनि के हुनुपर्छ? झुल्किनुपर्छ। झुल्किनु भन्छ के भन्छ? अस्ताउनुपर्छ। तर हामी के गर्छौँ? त्यो दिन मात्रै होइन, भोलि भोलि त्यो समय रिस राख्यो कि त त्यो अब फेरि रिस हतपत मर्दैन। फेरि त्यो रिस परालको आगो होइन, त्यो चाहिँ यस्तो दन्किने आगो हो। त्यो आगो, रिस चाहिँ आगो हो नि त, दन्किँदै जान्छ, दन्किँदै जान्छ, दन्किँदै जान्छ, रिस बढेको बढेकै, बदलाको भावना पनि बढेको बढेकै। याद गर्नुहोस्, यहाँ बाइबलले भन्छ रिस त गर के नगर अरे, पाप नगर। अनि घाम अस्ताउनु भन्दा पहिले तिमीहरूको रिस चाहिँ मरोस्, शैतानलाई ठाउँ नदेऊ। भनेपछि रिसमा चाहिँ कसले काम गर्न चाहँदैछ? हेलो, रिसमा कसले काम गर्न चाहन्छ? शैतानले। शैतानले चाहन्छ रिसमा तपाईँले पाप गरेको। शैतानले चाहन्छ तपाईँको अशान्तिलाई भङ्ग गर्ने। तपाईँ रिसाएपछि नि तपाईँलाई निन्द्रा लाग्दैन। सूर्य अस्तसम्म रिस उठ्दैछ, किन उठेन? तर रिसमा उसले के गर्यो? के गर्यो? पाप चाहिँ गरेन। रिसले पाप गर्न कर लगाउँछ, अनि त्यो पाप गर्न कर लगाउने चाहिँ शैतान हो। शैतानलाई के नदेऊ?
मौका नदेऊ। शैतानलाई मौका देऊ, शैतानले फेरि चौका हान्छ। यसै कारण मैले धेरै देखेको छु, रिसमा जे छ त्यसले हिर्काउने। मेरो आमा प्रभुमा नयाँ नयाँ आएको थियो। मेरो बाउले एक दिन खाना खाँदै थियो, मेरो आमा सुसमा सुनाएर मेरो बाउले खाँदै गरेको थाले यसरी फ्याँक्दाखेरि नि गरेर आमाको नाकमा लाग्दा आमा खुनै खुन भयो। याद गर्नुहोस्, धेरैले हातमा चाकु छ भने चाकु चलाउँछ, मार्तोल चिनी छ भने मार्तोल चिनी चलाउँछ, सक्दैन उसले के गर्छ? हात चलाउँछ। याद गर्नुहोस्, क्या करे जब चिडिया चुग गई खेत। गल्ती गरी पाप गरिसकेपछि त फेरि तपाईँलाई पश्चाताप गर्नु धेरै साह्रो पर्छ। यसै कारण कति दिन रिसाउने, कति दिन रिसाउने? तपाईँले रिसलाई मौका दिँदै हुनुहुन्छ, रिसलाई होइन शैतानलाई तपाईँले मौका दिँदै हुनुहुन्छ। शैतानले कहिले पनि तपाईँको भलो चाहँदैन। शैतानले चाहन्छ तपाईँ रिसमा जिएको, तपाईँको रिसलाई बढाउन चाहन्छ। घरिघरि यस्तो परिस्थिति ल्याउँछ जुन कुरो तपाईँलाई परिस्थिति। धेरैपल्ट देख्नुहुन्छ नि शैतानसँग रिसाइराखेको, धेरैजना परमेश्वरसँग रिसाइराखेको, धेरैजना अरूसँग। तपाईँ आफैसँग रिसाउनुहोस् न, आफ्नो गल्तीलाई मानिलिनुहोस् न। म पो बेकारको मान्छे, म पो निकम्मा मान्छे, म त बित्थाको मान्छे भनेर आफूलाई भन्नुहोस् न। तर हामी अरूलाई जिम्मेदारी ठहराउँछौँ। तपाईँको रिस तपाईँ गर्ने, तर त्यसको जिम्मेदारी चाहिँ को अरे? होइन। डिसिसन is yours, निर्णय तपाईँको। आमेन। जहिले पनि विवाद हुन्छ, जुनै पनि डिस्प्युट हुन्छ, बुढाबुढी होस्, जवानहरू होस्, मण्डली होस्, लिडरसिपको कुरा होस्, नानीहरूको कुरा होस्, याद गर्नु, जहिले पनि विवाद हुँदाखेरि नि तपाईँले नि के गर्नु थाहा छ? सकेसम्म छिट्टै त्यसलाई समाधान गर्नु। रिस उठ्यो, गएर हिर्काउनु भन्दा अगाडि पहिला सोध्नुहोस्, तपाईँलाई किन रिस उठ्यो? पहिला आफैलाई सोध्नुहोस्। तपाईँको रिस मर्दैन, गएर उसलाई सोध्नुहोस् न। एकपल्ट थाहा छ के भयो? पडोसीमा आपसमा छिमेकीमा लडाइँ भएछ। किन? उसको छोरा उसको छोरा दुईजना आपसमा के भयो? लडाइँ भयो। नेचुरली हामी अरूको छोरालाई कहाँ सपोर्ट गर्छौँ? आफ्नै छोरालाई। छोराले कति नै गल्ती गरोस् न, आफ्नै छोरालाई सपोर्ट गर्छौँ हामी, आफ्नै छोरीलाई सपोर्ट गर्छौँ हामी। अनि दुईजनामा उसले आफ्नो छोराको पक्ष लिने, उसले आफ्नो छोराको पक्ष लिने। भनेपछि गल्ती चाहिँ उसको हो, उसले भन्छ गल्ती उसको। यति साह्रो झगडा। अब उनीहरू भन्यो अब हामी एकसाथ हामी बस्न सक्दैनौँ, अब हामी जाने। अनि एउटा परिवारले निर्णय लियो अरे, अब हामी यो परिवारको छेउमा हामी बस्न, यसको अनुहार पनि हेर्न चाहँदैनौँ, यसको अनुहार पनि हेर्न चाहँदैनौँ। पडोसी छिमेकी थाहा छ के भयो? सब सामान ल्याएर हाल्दै रहेछ, ट्रकमा भर्दै रहेछ। के गर्नको निम्ति? सानो एउटा नानीको झगडाले गर्दा अब उनीहरू के हुँदैछ? सिफ्ट हुँदैछ, घर सर्दैछ। सामान हाल्दै थियो अरे, भरे त यसो हेरेको त दुईजना त्यही साथीहरू जुन चाहिँ लडाइँ गर्दै थियो नि मजाले खेल्दै रहेछ। के गर्दै रहेछ? अघि कसको लागि झगडा भयो? कसको लागि? त्यही नानीहरूको लागि। तर त्यही नानीहरू अहिले के गर्दैछ? त्यति बेला तिनीहरूको होस गरेर चाहिँ आमा बाबु, तेरिका नानीहरूको गल्तीको कारणले गर्दा हामी पो। अनि भनेछ अरे सामान उतारेर होइन, I'm sorry, हामीले गलत डिसिजन हेर्नु त नानीहरू त खेल्दैछ त, नानीहरूलाई केही फरक परेको छैन। यसै यीशुले भन्नुभयो नि, तिमीहरूको मन चाहिँ कस्तो छ अरे? नानीहरूको जस्तो। नानीहरूलाई तपाईँ हिर्काउनुहोस्, एउटा चक्लेट दिनुहोस् त, तपाईँसँग खेल्न थाल्छ। आमा बाउले कति कुटे पनि त्यो नानीले आमा बाउलाई कहिले पनि माया गर्न छोड्दैन। याद गर्नुहोस्, याद गर्नुहोस्। यसै कारणले गर्दा रिस त गर, तर के नगर? पाप नगर। अनि सूर्य अस्त हुनुभन्दा अगाडि तिम्रो रिस चाहिँ के भएको होस्? आमेन। मनमा तितोपन नराख्नु। रिस भनेको चाहिँ हिर्काउनु मात्रै होइन नि, याद गर्नुहोस्। रिस भनेको चाहिँ खालि बदला लिनु मात्रै होइन।
रिसले चाहिँ आफैलाई मार्ने गर्छ, तितोपन ल्याउँछ, त्यसले तपाईँको निन्द्रालाई हराम गर्छ, तपाईँले निन्द्रा लाग्दैन, किनभने रिस मरेको छैन नि त। आगो जबसम्म निप्दैन नि त्यो आगो बलेको बलेकै हुन्छ। रिस पनि त्यस्तै हो। तितोपन नराख्नुहोस्, बैरभावलाई भित्र पालेर नराख्नुहोस्। आमेन, आमेन। र तपाईँको रिसलाई चाहिँ क्रोधमा बदलिन नदिनुहोस्। आमेन। रिस उठ्यो, तपाईँले रिस उठ्यो, तपाईँले आफूलाई कन्ट्रोल गर्नुभयो, पछि आएर हामी सरी भन्न सक्नुहुन्छ। तर रिसमा तपाईँले हिर्काउनु भयो, फेरि आएर हामी सरी भन्नु चाहिँ तपाईँलाई हिम्मत हुँदैन। अनि त्यो पनि तरिका होइन। रिसमा तपाईँले जनमानी गर्ने, मातेको बेलामा जेसुकै गर्ने, मातिसकेपछि माथि के भने रिस मरिसकेपछि फेरि आएर फेरि क्षमा माग्ने होइन। याद गर्नुहोस्। यसै कारणले गर्दा रिस तपाईँको हो, रिसलाई तपाईँले पाल्दै हुनुहुन्छ, रिसले तपाईँभित्र राज गर्दैछ, तपाईँभित्र छ। रिसलाई बाहिर ननिस्किन दिनुहोस्। आमेन। रिसलाई के नगरिदिनुहोस्? बाहिर निस्कन नदिनुहोस्। रिसलाई क्रोधमा बदलिन नदिनुहोस्, रिसलाई पापमा बदलिन नदिनुहोस्। किनभने यहाँ बाइबलले त्यही भन्दैछ। के भन्दैछ? जसले रिसलाई मौका दिन्छ नि त्यो व्यक्तिले शैतानलाई मौका दिन्छ। आमेन। तेस्रो, कोमल उत्तर, कोमल जवाब, नम्र जवाबले चाहिँ के गर्छ अरे तपाईँलाई? त्यसले क्रोधलाई के गर्छ? शान्त गर्छ। ऊ पनि रिसाएको छ, तपाईँ पनि रिसाएको छ, ऊ पनि आगो, तपाईँ पनि आगो। बुढाबुढीमा यदि कोही रिसाएको एकजना रिसाउँछ भने अर्को व्यक्ति के हुनुहोस्? नम्र हुनुहोस्। उसलाई रिस उठेको छ, तपाईँलाई रिस उठ्नु हुँदैन, जरुरी छैन उसलाई रिस उठ्यो तपाईँलाई रिस उठ्यो। रिस उठ्दैछ किन? उसले समाधान माग्दैछ, उसले जवाब माग्दैछ, अनि त्यो जवाब तपाईँसँग छ, तपाईँले भन्न सक्नुहुन्छ। तर रिसमा भन्ने होइन, रिसमा भन्ने होइन, ऊ जस्तै क्रोधित भएर होइन। याद गर्नुहोस्, हितोपदेश 15:1 भन्छ, कोमल जवाबले क्रोधलाई शान्त पार्छ। कोमल, सबैले भन्नुहोस् त, कोमल जवाबले क्रोधलाई शान्त पार्छ। कतिजना क्रोध साह्रै मनपर्छ जस्तो छ, आवाज निस्किएको छैन। रिस मन पराउनेहरूलाई नि रिस मन पराउँछ। रिस गर्ने एउटा आदत हुन्छ, ह्याबिट। आदत नबनाउनुहोस्, त्यो आदत जानुपर्छ। कोमल जवाबले क्रोधलाई शान्त पार्छ, तर रुखा वचनहरूले रिस उठाउँछ। के गर्छ अरे? कोमल जवाबले रिसलाई के गर्छ अरे? शान्त। कसको रिस? तपाईँको जवाबले कसैको रिसलाई के गर्छ? शान्त। कोब्रा देख्नुभएको छ? कोब्रा सानो बच्चालाई पनि कोब्रा देख्नुभएको छ? त्यत्रो राम्रो हिँड्नु सक्दैन, त्यसलाई छुनुमा त्यसले जिब्रो पनि आमामा। कतिजना नि रिसमा कोब्रा हुन्छ। कोब्रालाई फेरि कसरी उठ्छ? इन्स्ट्यान्ट अलिकति रिस आमा त्यसको सुन्नुभएको छ? कोब्राको छेउमा गएर गर्छ, त्यो रिस देखाउँछ। अनि त्यसको दाँत देख्छ, दाँत जिउरो यसो बाहिर निकाल्छ। तर त्यसको रिसलाई शान्त गर्दाखेरि के गर्छ दादा? कसरी त्यो सपेराले के गर्दा छ? यसरी गर्दै हल्का गर्दा टाउकोमा टक टक गरेर स्याप्पै त्यसको रिस उठ्यो, त्यसको के हुन्छ? कोब्रा देखेको छ? कोब्रा देखेकोले कोब्रा भनेको के भन्छ त्यसलाई? हजुर, गोमन, गोमन, गोमन पनि होइन। कोब्रा भनेको चाहिँ नेपाली, अनि नेपालीमा एउटा साँपलाई के भन्छ? कोब्रा त होइन, कोब्रा इङ्ग्लिसमा हो।
अजिङ्गर पाइथन हो। गुर्बे कहाँ? गुर्बे त त्यो बिचरा त्यो जे गरे पनि यस्तो गुर्बे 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 हुन्छ। नाग नाग त्यसले देखाउँछ, त्यसले के गर्छ? अन्त त्योभन्दा डरलाग्दो चाहिँ फेरि के गर्छ? किङ कोब्रा, 20 फिट लामो। त्यो कोब्रा रिस उठ्दा पनि अजिङ्गरलाई पनि निल्दो रहेछ त्यसले। पोइजन फ्याँक्नुभन्दा अगाडि त्यसलाई रिस उठेको हुनुपर्छ। कोब्राले कहिले पनि मन परेर गर्दैन। पोइजन विशेष मन परेर कहिले पनि गर्दैन, त्यसलाई रिस उठ्नुपर्छ। रिस उठेपछि त्यसको रिस उठेको एउटा क्यापेसिटी छ। त्यो रिस उठ्दै गयो, जब रिस उठ्छ अटोमेटिकली त्यसले हिर्काउने बित्तिकै के गर्छ? पोइजन निस्किन्छ। मान्छेको रिस पनि पापमा परिवर्तन हुनु अलिक समय लाग्छ, तर त्यो समयमा आफैले के गर्नु पर्यो? सम्हाल्नु पर्यो। आमेन, आमेन। कसैलाई रिस उठ्छ त्यो स्वाभाविक हो। तपाईँलाई रिस उठ्दैन होला, ठिकै हो, तर कसैलाई रिस उठ्दैछ त्यस समय तपाईँ नम्र भएर बोल्नु। के भएर बोल्नु? उसले ईंट का जवाब पत्थर से नहीं, यसले त्यसलाई भन्यो, मैले पनि म कम हो, आमा मलाई चिन्छस्, म को हो? आमा मैले देखेको छु लुते कङ्ग्रेहरू आमा रिस उठ्दाखेरि भयङ्कर भयङ्करलाई पनि उफ्रेर मैले देखेको छु, अल्गो अल्गो छ पुड्कीहरू पनि उफ्री उफ्री। मैले विशाखापट्टनम हिर्काएको छु मैले पुलिसलाई, यो अल्गो उफ्री उफ्री हिर्काएको छु मैले। किन नेभीको मान्छे हामी बक्सर ग्रुपमा आउँदै थियो, हामीले न्यु खोज्यो, यो अल्गो अल्गो 6.5 फिटको उफ्री उफ्री हिर्काएको मैले। तर त्यति बेला गर्व हुन्थ्यो क्या, कसैले हिर्कायो भने हो मैले हिर्काएँ, कसैले बदला लियो भने खुसी हुन्थ्यो, होइन गलत, I was wrong. जब प्रभु पाए बिस्तारो बिस्तारो मेरो त्यो कोब्राको रिस के हुँदै गयो, खेल्छस्, मलाई चिन्छस्, आमा। याद गर्नुहोस्, परिवारमा कहिले नहोस् है, परिवारलाई चिन्दैन, देख्दै देखेको छैन, देख्दै आएको त हो। ओके, अनि के यस्तो नयाँ कुरो देखिँदैछ र? धेरैपल्ट हामी आफ्नो रिस होइन तर आफूलाई देखाएको नि, हु एम I भनेको, म चाहिँ को रहेछु, मेरो ताकत के छ। याद गर्नु। यसै कारण जवाब ठिक के दिने अरे? कोमल जवाब। कैसा? कोही रिस उठेर आयो तपाईँले के गर्ने? तपाईँले कोमल जवाब दिनुभयो भने नि त्यो मान्छेको रिस त्यहीँ ठन्डा हुन्छ। त्यो व्यक्तिले भन्छ, ओ सरी, मैले त गलत सुनेछु, मैले त बुझेको थिइनँ अरे। खासमा धेरैपल्ट रिस चाहिँ नि नबुझेर हुन्छ, अबुझमा हुन्छ, मिसअन्डरस्ट्यान्डिङमा हुन्छ। कसैको कुरा सुन्यो, कसैको कुरा सुन्यो, के सुन्यो, उसले के सुन्यो, तपाईँलाई के सुनायो, अनि त्यो सुनेको भरमा तपाईँलाई रिस उठ्यो। That is more dangerous. Michael Jackson गाना डेन्जरस, डेन्जरस, डेन्जरस। सुनिलजीले एकपल्ट भनेको मलाई साह्रै मन पर्यो। तपाईँको एकदम राम्रो एकदम परम मित्र छ अरे, के अरे एकदम मिल्ने तपाईँको मित्र छ, तपाईँले केही भनिदिनु भयो, तर याद गर्नुहोस् उसको पनि कोही परम मित्र छ। तपाईँको परम मित्र होला तर उसको परम मित्र अर्को तपाईँ होइन। भित्ताको पनि कान हुन्छ। यसै कारण बोल्दाखेरि ढिलो, सुन्दाखेरि छिटो, रिसाउनमा ढिलो। कोमल जवाब के दिने अरे? कोमल जवाबले क्रोधलाई शान्त पार्छ, तर रुखा वचनले रिस उठाउँछ अरे। तर रुखा बोलिदिनुहोस् त, अलिकति अशब्द बोलिदिनुहोस् त, त्यो व्यक्तिको रिस अझै पारा अझै चढेर जान्छ। मान्छेलाई ज्वरो आयो, के गरिन्छ? ज्वरो के गर्नुपर्छ? नाप्नुपर्छ। कसरी नाप्ने?
नर्मल मान्छेको टेम्परेचर कति हो? 98.6, 98.6 फारेनहाइट। त्योभन्दा बढ्ता बढ्यो भने टेम्परेचर कसरी थाहा हुन्छ? ओहो तिमीलाई ज्वरो आएछ भन्छ, होइन, कति आयो के गरिन्छ? थर्मोमिटर हालिन्छ होइन? अनि थर्मोमिटर त्यो मर्क्युरी के हुन्छ? मर्क्युरी हुन्छ, भित्र एउटा तरल पदार्थ हुन्छ, त्यो मर्क्युरी पारा बढ्दै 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 जान्छ। अनि 100.3, 100.6, 104 गरेपछि डक्टर पनि फेल हुन्छ। डक्टरले सिधै भन्छ अब के गर्ने, ज्वरो बेसी आयो भने हामी के गर्छौँ? त्यसलाई चिसो बनाउँछौँ, पानीले त्यसलाई पुछ्ने गर्छौँ। ज्वरो आयो किनभने थर्मोमिटर बताउँछ। रिसको पनि एउटा पारा हुन्छ, रिसको पनि एउटा लेभल हुन्छ, याद गर्नुहोस्। रिसलाई पारा चढ्नु दिनु, रिसलाई गर्नु दिनु तपाईँको, याद गर्नुहोस्। भनेपछि तपाईँको जवाबले कसैको रिसलाई शान्त गर्न सक्छ, तपाईँको रुखो बोलीले कसैको रिसलाई अझै बढाउन सक्छ। यसै कारण बहुत होसियार हुनुपर्छ। आमेन। हामी कठोर होइन, तर नम्र भएर हामीले उत्तर दिने। उसलाई रिस उठ्यो भन्दैमा तपाईँलाई रिस उठ्नु हुँदैन। उसलाई रिस उठ्यो होला, केही कारणले त रिस उठ्यो नि, तर तपाईँलाई किन रिस उठ्दैछ? त्यो रिसमा तपाईँले नम्र जवाब दिनुहोस् त, त्यो व्यक्तिको रिस के हुन्छ? तपाईँले पनि रुखो बोल्नुहोस्, तपाईँले पनि त्यो जस्तो व्यवहार गर्नुहोस्, त्यो मान्छेको रिस त अझ बढेर जान्छ। होसियार, नम्र, तपाईँको बर्ताव नम्रले ठुल्ठुलो विवादलाई पनि के गर्छ अरे? के गर्छ? आगो लाग्दा के गर्नुपर्छ? आगो लागे के गर्ने? पानी हाल्ने, ठिकै छ। पानीमा अक्सिजन हुन्छ, हताहता पानी नहाल्नु। पानीमा, आगोमा पानी हाल्नु भनेको चाहिँ थाहा छ के हो? अझ अक्सिजन हालेको तपाईँले। H2O हुन्छ त्यसमा, हाइड्रोजन 2 अनि अक्सिजन हुन्छ। आगो धेरै बढ्छ, एक्सटिङ्ग्विसर युज गर्छ। अनि आफ्नो आफ्नो आगोको आफ्नो आफ्नो प्रकारको तरिकाको यो हुन्छ। आगो निभाउने एउटा तरिका हुन्छ, तीन प्रकारको, स्मोथरिङ, कुलिङ एन्ड स्टार्भेसन भन्छ। आगो बढ्दैछ, त्यसलाई के गर्छ? अक्सिजन बन्द गर्नुको लागि छोपिदिनुहोस्। आजकल हामीले AFFF use गर्छ, AFFF, aqua film forming foam भन्छ त्यसलाई। माथिबाट त्यसलाई कभर गरिदिन्छ, आगोलाई के गरिदिन्छ? सट्ट यसरी कभर गर्छ, सेतो गरिदिएपछि अक्सिजन पस्दैन, आगो निभेर जान्छ। सानो आगो लाग्यो, यसरी ब्ल्याङ्केट लगाइदिनुहोस्, बन्द गरिदिनुहोस्, आगोले किन अक्सिजन पस्दैन। होइन भने आगो छ, गोदाम छ, अझै आगो लाग्नेछ, त्यो सामानहरू हटाइदिनुहोस्, त्यो आगो त्यहीँ मर्छ। आगो छ, त्यसलाई कुलिङ गर्नु, चारैतिरबाट पानी हाल्थ्यो, आगोमा होइन तर वरिपरि फ्याँक्यो, कुलिङ गर्दै जाने। त्यसरी नै रिसलाई पनि ठन्डा गर्ने तरिका छ। त्यो चाहिँ तपाईँको जवाब, तपाईँको बोली। बुढालाई रिस उठ्यो त बुढी पनि नरिसाउनु। बुढीलाई रिस उठ्यो, एउटा आगो भयो भने अर्को के हुनुपर्छ? पानी हुनुपर्छ। बुझ्दै हुनुहुन्छ? बुझेको बुझेन? आमेन। अनि यसलाई चाहिँ हामीले प्र्याक्टिस गर्ने, अभ्यास गर्ने। एक दुईपल्ट तपाईँले रिसलाई कन्ट्रोल गर्न थाल्नुभयो भने तपाईँ त्यो माथि तपाईँ मास्टर हुनुहुन्छ। आमेन। रिस तपाईँमाथि मास्टर होइन, तर तपाईँ रिसमाथि मास्टर हुनुपर्छ। रिसले तपाईँलाई काबु गर्ने होइन, तर तपाईँले रिसलाई के गर्नुपर्छ? काबु गर्नुपर्छ। आमेन। रिसाउँदा छिट्टो निर्णय नलिनु। रिसको बेलामा हरदम निर्णय गलत हुन सक्छ। रिसको बेलामा छोराछोरी चिनिँदैन, रिसको बेलामा आमा बाउ चिन्दैन, रिसको बेलामा पास्टर चिन्दैन। याद गर्नुहोस्, रिसको बेलामा आफूभन्दा ठुलो एल्डर डिकन चिन्दैन, आफूभन्दा ठुलोलाई चिन्दैन। किनभने रिसले के गर्छ? छिट्टो निर्णय लिन्छ अनि धेरैपल्ट राम्रो निर्णय हुँदैन, त्यो गलत निर्णय हुन सक्छ। बुझ्दै हुनुहुन्छ? हितोपदेश 14:29 भन्छ, जो रिसाउनुमा ढिलो हुन्छ उसको समझशक्ति ठुलो हुन्छ। सबैले भन्नुहोस् त, जो रिसाउनुमा ढिलो हुन्छ उसको समझशक्ति ठुलो हुन्छ अरे।
तर जो झडङ्ग रिसाउँछ त्यसले मूर्खतालाई उछाल्छ। बाइबल यति क्लियरली भन्दैछ, त्यही बाइबल पढ्छौँ तर त्यो बाइबल बुझ्दैन हामी। यसै कारणले भन्दैछ जो रिसाउनुमा ढिलो हुन्छ, छिटो भन्यो, रिस राम्रो भए त छिटो भन्थ्यो होला नि त, तर रिस राम्रो होइन। यसै कारणले रिसाउनुमा चाहिँ जो ढिलो हुन्छ भनेपछि तपाईँलाई रिस चाहिँ ढिलो उठेको छ। कतिजना भन्छ नि यो मान्छे कस्तो रिस पनि उठ्दैन रहेछ, कि के गर्दा पनि यो मान्छे कहिले रिसाउँदैन। सायद त्यो मान्छेको अगाडि तपाईँ राम्रो होइन होला, तर परमेश्वरको दृष्टिमा तपाईँ वचन अनुसार हो। आमेन, हालेलुया। जो रिसाउनुमा ढिलो हुन्छ उसको समशक्ति ठुलो हुन्छ। उसले समशक्तिलाई प्रयोग गर्छ नि त, दिमागलाई प्रयोग गर्छ। याद गर्नुहोस्, जसकोमा समशक्ति त्यो व्यक्ति छिटो रिसाउँदैन। यीशु क्रुसमा हुनुहुन्थ्यो, उहाँलाई रिस उठेन, उहाँले रिस उठेन, उहाँले त्यहाँ पनि क्षमा गर्दै हुनुहुन्थ्यो, उहाँ त्यहाँ पनि प्रार्थना गर्दै हुनुहुन्थ्यो, त्यहाँ पनि उहाँको प्रेम झल्किँदै थियो। याद गर्नुहोस्, रिस पनि प्रेम सेलाएर जान्छ, रिसमा माया हुँदैन। रिसको अगाडि भनौँ न कस्तो कस्तो व्यक्तिहरू पनि फेल हुन्छ। यसै कारण जो रिसाउनु ढिलो हुन्छ उसको समशक्ति चाहिँ ठुलो। That means he has understanding. उसको दिमाग छ भने त्यो व्यक्ति चाहिँ दिमाग मूर्ख होइन। मूर्खले रिस गर्छ, मूर्खले क्रोध गर्छ, हामी मूर्ख होइनौँ। आमेन। तर जो झसङ्ग रिसाउँछ अरे, झडङ्ग रिसाउँछ, उसले मूर्खता उचाल्छ अरे। तर झडङ्ग रिसाउने, कोही झडङ्ग रिसाउँछ, कोही ढिलो रिसाउँछ। हामी झडङ्ग रिसाउने होइन। आमेन। रिस पनि उठ्छ, सोच्नुहोस् गएर, रिस गर्नुभन्दा पहिला गएर सोच्नुहोस्, यस्तो भन्यो, त्यहाँबाट बिस्तारै सोच्दै जानुहोस् त, तपाईँ रिस उठ्न थाल्छ। तर तपाईँले सोच्नुहोस् न, यदि तपाईँमा क्षमापना छ अरे, त्यो व्यक्तिप्रति प्रेम छ अरे, तपाईँ ख्रिस्टको स्वभाव छ भने तपाईँलाई त्यो बदलाको भावना, त्यो रिस आउँदैन। म तपाईँलाई बताउँदै जान्छु। आमेन। यसै कारणले हामीले धैर्य र संयमलाई अभ्यास गर्नुपर्छ। धेरैले भन्छ होइन, योगा गरो, योगा गरो। किन योगा गरो भन्छ? योगाले मान्छे त्यति उयो गर्दैन, कन्सन्ट्रेट, ध्यान गर्नु भन्छ, यसो गरेर, त्यो पनि होइन। धेरैपल्ट मान्छेले मैले देखेको छु रिसलाई काबु। याद गर्नुहोस्, आफैलाई अभ्यास गर्नुहोस्, रिसलाई मौका नदिनुहोस्। यदि नरिसाउनु हो भने चाहिँ तपाईँ संयम, तपाईँमा धैर्य भन्ने कुरो चाहिँ हुनुपर्छ, पेसेन्स भन्ने कुरो हुनुपर्छ, सहने शक्ति हुनुपर्छ। आमेन। बुझ्दै हुनुहुन्छ? जब आवेशमा आउँदैछ नि बुद्धिलाई प्रयोग गर्नु, समशक्तिलाई प्रयोग गर्नु। नम्बर 5, इफिसी 4:31-32, सबै तितोपन, क्रोध, रिस तिमीहरूबाट हटाइयोस्। एकअर्काप्रति दयालु, कोमल हृदयका, क्षमाशील हौ र परमेश्वरले ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, जसरी ख्रिस्टले ख्रिस्टमा तिमीलाई के, परमेश्वरले तिमीलाई ख्रिस्टमा के गर्नुभयो? क्षमा गर्नुभयो। सबै तितोपन, रिसमा तितोपन आउँछ है, इगो आउँछ रिसमा, तितोपन आउँछ, कठोरता आउँछ। त्यसले क्रोध, रिस तिमीहरूबाट हट्योस्। के गर्नुपर्छ अरे? रिस चाहिँ तपाईँबाट हटेको हुनुपर्छ। रिस तपाईँभित्र बास गर्नु हुँदैन। रिसले तपाईँलाई छुनु हुँदैन। रिस चाहिँ हटेर गएको होस्। रिसले तपाईँलाई नछुएको होस्। रिसले तपाईँलाई बोल्न पनि मन दिँदैन। रिस पनि राम्रो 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 सम्बन्ध पनि खत्तम भएर जान्छ।
यसै कारणले होसियार, तिमीहरूबाट हटाइयोस् एकप्रति के हुनुपर्छ? हामी दयालु। तपाईँ दयाले भरेको छ भने रिसले काम गर्दैन। तपाईँ कोमल हृदयको हुनुहुन्छ अरे, कोमल हृदयको, तपाईँलाई रिस उठ्दैन। क्षमाशील, क्षमा गर्ने प्रवृत्ति हुनु पर्यो। क्षमा गर्ने हामीमा त्यो गुण हुनुपर्छ। कसैले रिस गर्यो भन्दामा तपाईँले त्यस्तै नगर्नुहोस्, याद गर्नुहोस्। किन जसरी परमेश्वरले ख्रिस्टमा तिमीहरूलाई के गर्नुभयो? क्षमा गर्नुहोस्। कोही तपाईँसँग रिसायो भने क्षमा गर्नुहोस्। ऊ मूर्ख भयो भने तपाईँ मूर्ख हुने होइन। परमेश्वरको वचनलाई मौका दिनुहोस्, समझशक्तिलाई मौका दिनुहोस्। जसरी परमेश्वरले ख्रिस्ट येशूमा हामीलाई क्षमा गर्नुभयो, त्यसरी हामीले पनि क्षमा गर्न सकेका हौँ। निर्णय तपाईँको, निर्णय कसको हो? तपाईँको। यसै कारण बहुत यो सोच्ने कुरो प्रियहरू, सिक्ने कुरा हो। आमेन। र तपाईँले के गर्छ? क्रोधको स्थानमा चाहिँ तपाईँले दयालाई ल्याउनुहोस्। क्रोध आउँदैछ भने दया ल्याउनुहोस्, क्रोध आउँदैछ भने कोमलता ल्याउनुहोस्, क्रोध आउँदैछ भने क्षमापना ल्याउनुहोस्। त्यो चाहिँ परमेश्वरको गुण हो, ख्रिस्टको गुण हो। त्यो रिस होइन, क्रोध होइन। परमेश्वर कदापि चाहनुहुन्न हामी रिसाएको। याद गर्नुहोस्, क्षमा गर्नु चाहिँ नि एउटा औषधि हो, त्यो दबाई हो। जसरी दबाईले औषधिले काम गर्छ, त्यसरी नै क्रोधको समयमा कसैलाई क्षमा गर्नुभयो भने, याद गर्नुहोस्, कसैलाई क्षमा गर्नुभयो भने बाइबलले भन्छ क्रोध त गर, के भन्छ तिम्रो, के भन्छ त्यसलाई, रिसलाई स्थान नदिनु। तेरो शत्रु भोकाउँछ भने के गर त्यसलाई? तेरो शत्रु भोकाउँछ भने त्यसलाई के गर? खाना खिला। तेरो शत्रु प्यासा छ भने त्यसलाई के दे? पानी दे। त्यो गरिस् भने चाहिँ तेरो शत्रुमाथि तैँले के गर्छस्? यहाँ आगो, तपाईँले नि त्यो गर्नुभयो भने त्यो आगोको भुप्रो राखेको जस्तो हुन्छ उसलाई। उसले पश्चाताप गर्छ, त्यही व्यक्ति आएर तपाईँलाई पश्चाताप गर्छ, त्यही व्यक्ति आएर तपाईँलाई माफी माग्छ। होसियार। आमेन। अन्तिम पोइन्ट, यदि हामी रिसलाई मौका नदिनु हो भने हामी पवित्र आत्मामा हिँड्नुपर्छ, हामी आत्मिक जीवनमा हिँड्नुपर्छ। याद गर्नुहोस्, गलाती 5:22 अनि 23, तर आत्माको फल हो प्रेम। सबैले भन्नुहोस् त, तर आत्माको फल हो प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वास, नम्रता, संयम। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था नै छैन अरे। भनेपछि जब पवित्र आत्माको फलले चाहिँ हामीलाई यहाँ यो कहीँ पनि रिस भन्ने कुरो छैन त, यहाँ क्रोध त छैन त। तर तपाईँले यदि 19 देखि 21 सम्म पढ्नु भने तपाईँलाई थाहा हुन्छ, क्रोध, विरोध, डाहा, आमामा सुरुमै क्रोध, विरोध, डाहा, मतवालीपन, लीला क्रीडा, त्यो सब चाहिँ संसारबाट, शैतानबाट आउँछ। त्यो हाम्रो पुरानो स्वभाव हो, तर अब होइन। तब परमेश्वरको स्वभाव आउँदैछ। त्यो परमेश्वरको स्वभावमा के के छ? प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वास, नम्रता, संयम। यो सब कुरोले चाहिँ क्रोधलाई डोमिनेट गर्छ। आगो लाग्छ तर आगोलाई बढ्न दिँदैन, आगोलाई निभाउने काम गर्छ त्यसले। आमेन। यसै कारण हामी पवित्र आत्माको फलमाथि हामी निर्भर हुनुपर्छ। परमेश्वरको स्वभावमा, परमेश्वरको गुणमा हामी यी गुणहरू चाहिँ पवित्र आत्माले हामीभित्र ल्याउनुहुन्छ। This qualities comes from the Holy Spirit and this is godly nature. यो चाहिँ परमेश्वरको स्वभाव हो। याद गर्नुहोस्। धेरैपल्ट नि मलाई त कसरी हो कुनै थाहा छैन, मलाई कहाँबाट रिस उठ्यो, कहिले पनि त्यसो हुँदैन। बिना होसको कहिले पनि रिस उठ्दैन। तपाईँलाई थाहा भएर नि तपाईँलाई रिस उठ्छ। तर होसियार, होसियार, किनभने रिसले तपाईँको गवाईलाई बिगार्छ।
याद गर्नुहोस्, गवाई बनाउनु बहुत राम्रो, धेरै समय लाग्छ। राम्रो व्यक्ति भएर देखाउनु धेरै समय लाग्छ, तर गवाई बिगार्नु छिनभर, एकछिनमा तपाईँको गवाई खत्तम, सालौँ सालौँको मेहनत खत्तम। यसै कारणले गर्दा यो चाहिँ डरलाग्दो क्रोध चाहिँ एउटा कारण हुन सक्छ। बुझ्दै हुनुहुन्छ? हामी प्रार्थना गरौँ। मैले तपाईँलाई कतिवटा पोइन्ट ल्याएँ? 6वटा पोइन्ट। याकुब 1:19-20, सुन्नमा छिटो, बोल्नमा ढिलो, रिसाउनमा ढिलो। एफिसी 4:26-27, क्रोधलाई पाप बन्न नदिनु, लामो समयमा नरिसाउनु। सूर्य अस्तभन्दा अगाडि तपाईँको रिस चाहिँ के हुनुपर्छ? खत्तम। हितोपदेश 17:1, रिस खत्तम गर्नु भन्ने एउटा कुरो चाहिँ याद गर्नुहोस्। रिस कहिले खत्तम हुन्छ थाहा छ तपाईँले? तपाईँले के भन्नुहुन्छ? त्यो व्यक्ति आओस्, मलाई क्षमा मागोस्, अन्त मेरो रिस ठन्डा। होइन, तपाईँले क्षमा गर्नुहोस्। आमेन। क्षमा गर्ने बित्तिकै पवित्र आत्माले काम गर्नुहुन्छ, तपाईँको रिस त्यहीँ ठन्डा भएर जान्छ। रिस त तपाईँलाई उठ्दैछ नि त, रिसले त तपाईँलाई मार्दैछ, रिसले तपाईँलाई बर्बाद गर्दैछ। यसै कारणले गर्दा सबभन्दा बेस्ट क्षमा गर्नुहोस्। के गर्नुहोस्? क्षमा गर्नुहोस्। तपाईँले भन्नुहोस् क्षमा गर्छु, गएर भन्नुहोस् उल्टा, त्यो व्यक्ति गल्ती छैन, गएर भन्नुहोस् I'm sorry, मैले गर्दा तपाईँलाई रिस उठ्यो, I'm sorry. यो कुरा चाहिँ यो होइन, क्लियर गरिदिनुहोस्। आमेन। धेरैपल्ट मैले गएर क्षमा मागेको छु, मलाई थाहा छ मेरो गल्ती होइन त्यो। जब मैले त्यो गरेँ नि त्यो व्यक्तिले उल्टा क्षमा मागेको छ, त्यति बेला उसको दिमाग खुल्यो, ओ तपाईँले गल्ती गरे, मैले गल्ती गरेको छु। आमेन। तपाईँको नम्रता, तपाईँको बोलीले नि अर्काको रिसको आँखा खोल्छ, त्यसले उसले पश्चाताप गर्न कर लगाउँछ। आमेन। रिस चाहिँ खतम होइन भने रिसले नि तपाईँको रिलेसन खतम गर्दैछ, परिवार खतम गर्दैछ, परिवार पर परिवार रहँदैन। रिस, क्रोध, याद गर्नुहोस्। हितोपदेश 14:29 हामीले पढ्यौँ। हितोपदेश 17:1, कोमल उत्तर दिएर विवादलाई के गर्नु अरे? शान्त गर्नु। हितोपदेश 14:29, धैर्य र आत्मसंयमको अभ्यास गर्नु, अभ्यास प्र्याक्टिस गर्नु। रिस कसलाई उठ्दैन, तर रिसलाई कन्ट्रोल गर्ने आदत गर्नुपर्छ। रिस उठ्दा उठ्दै पनि रिसलाई पिउनु भन्छ नि, रिस तपाईँको हो नि त, त्यो रिस अरूमाथि नलागु नहोस्। इफिसी 4:31 अनि 32, तितोपन हटाउनुहोस्। तपाईँलाई मन परेको छैन, के भएको छ, त्यो तितोपन चाहिँ हटाउनुहोस्, तितोपन नराख्नुहोस्। आमेन। क्षमा गर्नुहोस्। 6 गलाती 5:22-23 हामीले हेर्नु, पवित्र आत्माको स्वभावमा, पवित्र आत्मामा हिँडौँ। त्यसमा चाहिँ के छ हेर्नुहोस् त, पवित्र आत्मामा चाहिँ आनन्द छ, मेलमिलाप छ, सहनशीलता छ, कृपा छ, भलाइ छ, विश्वास छ, नम्रता छ, संयम छ। अनि यस्ता कुराले विरोधमा कुनै व्यवस्था नै छैन। यो गुण तपाईँमा छ भने संसारले तपाईँलाई छुन सक्दैन, क्रोधले तपाईँलाई छुन सक्दैन, क्रोधले प्रतिक्रिया देखाउन सक्दैन, क्रोधले तपाईँलाई शिकार बनाउँदैन, क्रोधले तपाईँलाई शिकार बनाउँछ। क्रोधले नि तपाईँलाई रिग्रेट भन्छ, पश्चाताप होइन, तर तपाईँलाई नि त्यसलाई के भन्छ? रिमोर्स भन्छ यसलाई, रिग्रेट, आफैलाई पछुतो भन्छ नि, पछुतो, किन मैले यस्तो गरेँ, किन मैले लास्टमा यस्तो, त्यो रिसले तपाईँले आफैलाई क्षमा गर्न सक्नुहुन्न, अनि त्यसले तपाईँलाई डिप्रेसनमा लान्छ। धेरैजना डिप्रेसनको कारण त्यो त रिसलाई काबु नगर्न सकेको हुनाले गल्ती गरी पठाउँछ, अनि त्यही कुरो घरिघरि रिपिट हुन्छ, घरिघरि पश्चाताप गर्नु पर्यो, आफैलाई पछुतो, किन मैले गरेँ नि, किन मैले गरेँ नि। अनि त्यो व्यक्तिले आफैलाई क्षमा गर्न सक्दैन। अरूलाई क्षमा गर्न सजिलो, आफैलाई क्षमा गर्नु धेरै साह्रो छ। आफ्नै गल्तीलाई हेर्नु बहुत गाह्रो छ प्रियहरू। यसै कारणले गर्दा यहाँ हामीले 6वटा कुराहरू देखेका छौँ। यी कुराहरूले तपाईँले अभ्यास गर्नुपर्छ। हामी रिस उठ्छ, तर रिसलाई मौका नदिनुहोस्, रिसलाई पापमा परिणत हुन नदिनुहोस्, रिसाउनुमा छिट्टो नहुनुहोस्।
बोल्नुमा छिट्टो नगर्नु, बोल्नुमा के अरे ढिलो, सुन्नमा छिटो हुनुहोस्, अर्को कुरोलाई बेसी सुन्नु। यसै कारण परमेश्वरले एउटा मुख दिएको छ कम्ती बोल्नु, दुईटा कान दिएको छ बेसी सुन्नु। आमेन। बुझ्दै हुनुहुन्छ? आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी प्रार्थना गर्दछौँ, रिसलाई कसरी नियन्त्रण गर्ने। हामी मान्छे हौँ, रिस स्वाभाविक छ, रिस उठ्छ। कसैलाई रिस छिट्टो उठ्छ, कसैलाई ढिलो उठ्छ। रिसको बेलामा के गरी पठाउँछ त्यो व्यक्तिलाई आफूलाई थाहा हुँदैन। रिसले गवाईलाई बिगार्छ, सम्बन्धलाई बिगार्छ, राम्रो मित्रलाई दुश्मन बनाउँछ, बुढाबुढीलाई अलग गर्छ, परिवारलाई अलग गर्छ, मण्डलीमा अशान्ति ल्याउँछ, मण्डलीलाई बर्बाद गर्छ। त्यो रिस चाहिँ आगो जस्तो हो, जो भस्म जबसम्म गर्दैन तब त्यसले छोड्दैन। रिसलाई नियन्त्रण गर्नको निम्ति अभ्यास गर्नुपर्छ। ती कुराहरू आज तपाईँले हामीलाई सिकाउनु भएको छ। प्रभु हामीलाई मूर्ख होइन, तर हामीलाई बुद्धिमान बनाउनुहोस्। जसले रिस ढिलो गर्छ त्यो व्यक्तिले आफ्नो विवेकलाई ठुलो समझ राख्छ भनेको छ। प्रभु धन्यवाद, तपाईँको वचन सत्य छ। तर आज हामी धेरैपल्ट रिसले गर्दा मण्डलीबाट टाढो भइसकेका छौँ। रिसले गर्दा हामी भजन गाउन सक्दैनौँ, रिसले गर्दा हामी आराधना गर्न सक्दैनौँ, रिसले गर्दा हाम्रो प्रार्थना त गर्छौँ त प्रार्थनाको सुनवाई हुँदैन। यसले सम्बन्धलाई बिगार्दैछ। रिसको बेलामा नगर्नुपर्ने कामहरू गर्दछौँ। प्रभु क्षमा गर्नुहोस्, मैले गरेको हरेक अपराध रिसद्वारा क्षमा गर्नुहोस्। ती सब रिसहरूलाई प्रभु म तपाईँको अगाडि राख्छु, मलाई क्षमा गर्नुहोस्। प्रभु रिसमाथि नियन्त्रण गर्नको निम्ति प्रभु मलाई शक्ति दिनुहोस्, पवित्र आत्मामा हिँड्ने मलाई मन दिनुहोस्। प्रभु धन्यवाद। हामी जतिजना आज छौँ यहाँ, आजको तपाईँमा हामीले वचन सुनेका छौँ, सहायता मद्दत गर्नुहोस्, अनुग्रह दया गर्नुहोस्। धन्यवादको साथ बिन्ती येशूको नाममा, आमेन।